नमस्कार, म दिपेन्द्र अश्रुमाली। म आज यो हरिसिद्धिको एरिया, लगभग यो गोदावरीको एरिया, त्यो माथि गोदावरी, त्यो एरियामा आएको छु। एउटा दाई, एकदमै मेहनती दाई हुनुहुन्छ। कतारमा बसेर आएर कतारको घामहरू सब भोगेर, कतारको दुःख सब भोगेर आउनुभएको दाई हुनुहुन्छ। अनि लगभग 3 वर्ष जति भइसक्यो दाईले यहाँ टमाटर खेती गर्नुभएको। एकदमै राम्रो कमाइरहनु भएको छ दाईले पैसा। अनि उहाँको मेहनत अनि उहाँले गर्नुभएको केही अनुभवहरू मैले अस्ति नै पनि अलिकति सेयर गरेको थिएँ। अब फेरि अब तपाईँहरूको सामु म यो कुराहरू लिएर आएको छु। आज पानी पर्नु आँटेको छ समय, अलिकति समयले कस्तो गर्छ हेरौँ। बोडी छ यतातिर साइडमा, भित्रभित्र टमाटर छ, हेर्नु बन्दाकोपी, कोपीहरू, टमाटर लटरम्म यत्तिकै फलिरहेको छ। यो सबै पैसाहरू हुन्। अनि म दाईलाई केही कुरा सोध्छु। दाई, अनि भनिदिनुहोस् न, कस्तो छ तपाईँको अनुभव? तपाईँले विदेशमा भन्दा यहाँ फाइदा के छ त्यसको बारेमा क्या? विदेशमा जतिको, विदेशमा र यहाँको फरक।
फरक भनेको त मेहनत अनुसारको हो।
हजुर,
अब विदेशमा पनि मेहनतै गर्नुपर्छ, विदेश जति नै मेहनत गर्यो भने यहाँ पनि छ।
नेपालमा पनि के हुन्छ?
अब युरोप कन्ट्रीहरू चाहिँ सबै भन्न सकिँदैन होइन।
हजुर,
अब यो मुलुक खाडी मुलुकहरूमा चाहिँ अब टमाटरले जस मेहनत गर्यो भने चाहिँ अरबहरू चाहिँ जित्दो रहेछ, लगभग जित्ने रहेछ भन्ने एउटा।
टमाटरले जित्छ, जित्ने रहेछ होइन? बताइदिनुहोस् न, तपाईँले कतारमा कति कमाउनुहुन्थ्यो महिनाको?
खै मेरो त त्यही हो, 2200-2300 हुन्थ्यो त्यहाँको होइन।
हजुर,
सुरुमा जाँदा त 400मा गएको हो।
400मा। कति सालमा जानुभयो?
म 2002मा
यो धेरै अगाडि जानुभएको। ए, जस तपाईँको यहाँ 3 वर्ष भयो होइन? तपाईँले गर्नुभयो 3 वर्ष।
3 वर्ष भयो।
3 वर्षको भोगाइमा टमाटरबाट मात्रै भनौँ कमाइ कति जति वर्षको कति जति बसाउन सकिन्छ रहेछ
खै भाइ यो त खासै विशेष गरेर सबै गरी टोटल त राखेको छुइनँ होइन।
अन्दाज?
अन्दाज मैले गाडीमा मात्रै दिएको बिल चाहिँ मैले लगभग योभन्दा अगाडि साल चाहिँ 16 लाख जतिको चाहिँ गाडीलाई मात्र बेचेको थिएँ एक वर्षमा।
एक वर्षमा तपाईँको टमाटर 16 लाखको त टमाटर बिक्री गर्नुभयो, यता तपाईँले आफूले पनि बिक्री गर्नुहुन्छ, मैले देखिरहेको छु।
होइन त्यो त
साइकलमा तपाईँले बिक्री गर्न लगिरहेको बाटोमा सधैँ देखिरहेको हुन्छु। जो यसमा साइड साइडमा यसरी फलिरहेको हुन्छ, यो अब काँक्रा फलिरहेको छ, यस्तो यस्तो फलिरहेको छ होइन? यिनीहरू पनि तपाईँले बिक्री गरिरहनु भएको छ पानी।
तर यस्तो फलाइ भनेको चाहिँ यो साल चाहिँ एकदम कम हो मेरो।
हजुर, यो कमाइ अझै कम।
पहिला चाहिँ यस कम पोहोरको भनेको चाहिँ एकदमै डबल हो मेरो योभन्दा।
ओहो।
यो एकदम यसपालि चाहिँ मेरो यो अलिकति यसको लागि चाहिँ मेन्टेनेन्स गर्न नसक्दाखेरि
अनि दाइ भनिदिनुहोस् न, टमाटर खेती गरेर, जस टमाटर खेती गरेर कमाएको तपाईँले गाडीलाई मात्र दिनुभयो 16 लाखको होइन?
होइन। त्यस्तो अब खर्च पनि त छुटाउनु त्यसमा होइन, त्यसमा खर्च पनि त छुटाउनु पऱ्यो नि।
16 लाखको गाडीमा मात्र दिनुभयो। त्यही त होइन, खर्चको कुरा गर्दैछु म। खर्च चाहिँ कति लाख जतिको भयो होला तपाईँको?
मेरो अब यो टोटल गर्दाखेरि अब प्लास्टिकहरू होइन, प्लास्टिकहरू त पहिला साल नै गरेको लगानी भयो होइन।
हजुर हजुर,
त्यो साल गरेको लगानी चाहिँ मैले चाहिँ लगभग 4 लाख जति चाहिँ यसको चाहिँ टमाटरको मलखादहरूमा चाहिँ खर्च गरेँ। अनि त्यस बापत मैले खर्च गर्दा जे होस् मजाले बचाएको भनेको चाहिँ यहाँ ज्यामी लगाएको छुइनँ फेरि मैले, आफै हो, बुढाबुढी मात्रै हो।
आफ्नै परिश्रम, आफ्नै आफ्नै परिवार। हजुर,
त्यसमध्येमा चाहिँ अब अरूले सुन्दा त यहाँ के गफ गऱ्यो भन्नुहुन्छ होला होइन, यो अलिकति थोपा सिँचाइ भएको कारणले
त्यही त, तपाईँको थोपा सिँचाइ पनि छ होइन?
त्यही भएर चाहिँ अलिकति कम भनौँ।
अलिक कम छ,
अब बचत भनेको चाहिँ त्यसरी एकैचोटि मजाले त्यो चाहिँ
10 लाख त बच्यो होला। अब हेर्नु होला, म तपाईँहरूलाई धेरैजनाले भनिरहनु भएको छ कुन तरिकाले गर्नुभयो होला। नेपालकै यो माटोहरूमा कति रोपनी दाइ हो?
जम्मा जम्मी मेरो 13 रोपनी।
13 रोपनी जम्मा जग्गामा उहाँ दुईजना परिवारले मात्र काम गर्नुहुन्छ, परिश्रम हो सबैभन्दा ठुलो कुरो। अनि उहाँले थोपा सिँचाइ गर्नुहुन्छ। यसरी पैसा 10 लाख चाहिँ, 10 लाखभन्दा धेरै नै भयो उहाँको अन्दाजमा। 10 लाख रुपियाँ एक वर्षमा 10 लाख रुपियाँ कमाउनु भनेको सानोतिनो कुरा होइन, कोरिया जानु परेन। यति भइसकेपछि हेर्नु होला है, म तपाईँहरूलाई देखाउँदैछु, दाईको कुरा पनि सुनाउँदैछु होइन। यसरी गऱ्यो भने म तपाईँहरूलाई कुन तरिकाले गर्दाखेरि हुन्छ भन्ने कुराहरू पनि केही तपाईँहरूलाई यो कुराहरू सेयर गराउने छु। तपाईँहरूको सामु आफ्नै देशमा आफैले केही गरौँ भने आफ्नै ठाउँमा सुन फलाउन सकिन्छ भन्ने एउटा उदाहरण हो। उहाँ दाई हुनुहुन्छ, ओखलढुङ्गा हो घर उहाँको। अहिले यो कुन ठाउँ, हरिसिद्धि नै भन्छ है यसलाई, हरिसिद्धिको एरिया, लगभग गोदावरीको एरिया भन्दा सबैले चिन्नुहुन्छ। यो ठाउँमा हेर्नुहोला म भइरहेको छ। अनि दाइ भनिदिनुहोस् न तपाईँको हो, अब जुन सुरुमा यो रोपेको कति महिनापछि फल्छ?
यो रोपेको फलाइ भनेको 65 दिन लगभग फुल भनेपछि यो एकदमै पाक्दै गर्ने होइन, टिप्दै गर्नुपर्ने, अलिक चाँडै नै यसको चाहिँ बेर्न अवस्थामै चाहिँ अलिकति जे होस् 1 फिट आइसकेपछि चाहिँ यसको फल लाग्न सुरु गर्छ होइन।
65 दिन। हजुर, ख्याल
अब यसको 85 दिनमा चाहिँ पाक्न थाल्छ।
हजुर, लगभग 65 दिन भनौँ न होइन, 85 दिनमा पाक्नु थाल्छ। हामीले उत्पादन रोप्नु थाल्यो, रोपेको 85 दिनमा पाक्नु थाल्छ।
अनि चाहिँ त्यति बेला चाहिँ टिप्ने उसले
यो गर्नुको लागि सुरुमा तपाईँलाई कतिको सङ्घर्ष गर्नु परेको थियो? यस्तो आइडियाहरू जान्नेन, कसरी गर्ने, कोसँग सल्लाह लिने भन्ने कुराहरू।
सल्लाह भनेको चाहिँ मेरो चाहिँ खासमा चाहिँ सबैभन्दा विदेश बस्दाखेरि मैले चाहिँ एउटा साझा सवाल भन्ने कार्यक्रम हेर्थेँ।
हजुर। अह
त्यहाँ चाहिँ के हुन्थ्यो भने विदेशबाट गएको नेपालीहरूले के गर्छन् त भन्ने चाहिँ त्यहाँबाट चाहिँ आउँथ्यो कि।
हजुर,
अब त्यति बेला चाहिँ नै एउटा त्यो कार्यक्रमहरू चाहिँ म हेर्थेँ।
हो,
अनि त्यति भएपछि थोपा सिँचाइ भन्नेहरू मैले पाएँ होइन।
हजुर,
अनि त्यस्तै सर्च गरेर अब विदेशमा त सुविधाहरू हुन्छ नि त, अब हेर्दाखेरि चाहिँ टमाटरको खेती हेर्दाखेरि चाहिँ थोपा सिँचाइ नै राम्रो हुन्छ भन्नेतिर चाहिँ एउटा मेरो ज्ञान आयो।
सुविधाहरू हुन्छ इन्टरनेटको। हो हो, ज्ञान आयो।
अनि चाहिँ अब विदेश गएपछि मान्छेले गरेको छ है भन्नेको चाहिँ अब साझा सवालले चाहिँ नि तपाईँहरू जस्तै गरेर प्रत्यक्ष चाहिँ उ गरेपछि त्यहाँबाट चाहिँ मनोबल पाएको हो मैले।
हो,
अनि आइडियाहरू भनेको चाहिँ यहाँ चाहिँ तालिम गएको छुइनँ होइन, म आफै गर्छु आफै हेर्छु होइन।
हजुर
अनि तालिम नै लिन्न भन्दाखेरि चाहिँ यो जुन बिउ फल औषधि ल्याउँछु नि त्यहाँको चाहिँ प्राविधिकहरूलाई चाहिँ मैले सोधेर चाहिँ यसको कति के हो भन्ने चाहिँ त्यहाँबाट मैले चाहिँ त्यो सल्लाह अनुसार मैले गर्छु।
हजुर, त्यो प्राविधिकहरू औषधिहरू ल्याउने बेलामा चाहिँ कसरी गर्ने भन्ने त्यो त्यति सोध्नुभयो। तर त्योभन्दा अरू चाहिँ तपाईँले आफ्नै अनुभव साझा सवालबाट इम्प्रेस भएर अगाडि बढ्नुभयो।
त्योभन्दा
जे होस् नारायण श्रेष्ठले राम्रो काम गर्नुभएको साझा सवालमा होइन, उहाँको पनि म एकदम फलोवर हो।
हो हजुर
अहिले त अमेरिकातिर जानुभयो, दुःखको कुरा।
हजुर
अनि दाइ एउटा कुरा म तपाईँलाई सोध्नु मन पर्यो, यो हेर्नुहोला, यो जुन यो टमाटरको छेउमा यो के भन्छ करेला होइन, अनि यो बोडीहरू लगायत यस्तो लौकाहरू हाल्नुभएको छ तपाईँले होइन।
ऊ त्यो लौका
यसरी हरे बालीहरू चाहिँ टमाटरको छेउमा हाल्दा राम्रो हुँदैन भन्ने सुनेको छु क्या मैले, यो कस्तो?
होइन, त्यो त मैले ल्याएकै ठाउँबाट पनि जुन मैले साडोबाट एभरेज सिड ऊबाट ल्याउने गर्छु होइन, त्यहाँको प्राविधिकले पनि मलाई चाहिँ के भन्छ भने यो नलाउनु यो नगर्नु नै भन्छ।
हजुर, जे होस्, हजुर हजुर
तर होइन, म चाहिँ यो चाहिँ म मेरै घमण्डले गरेको हो।
हजुर,
किनभने चाहिँ बच्चालाई जति स्याहार्न सकियो त्यति नै राम्रो सफा देखिन्छ।
अह
त्यस्तै यो बाली नाली पनि आफ्नो बच्चा सम्झेर गऱ्यो भने हुँदो रहेछ।
अहो, हजुर,
यो मेरो अनुभव होइन। यो खेती त हो भनेर चाहिँ केयरै गरिएन अथवा हेर्दै हेरेन भने चाहिँ अनि त्यो चाहिँ सम्भव छैन,
अह हो। भनेको अब तपाईँले हामीसँग जतिवटा बच्चा बच्ची भए पनि पाउनु सक्नु पऱ्यो, तर त्यसलाई केयर गर्नु सक्यो भने त्यो धेरै र थोरैकोले मतलब भएन होइन।
भएन। त्यो जो उसले पाउनुपर्ने डोजहरू अथवा उसले पाउने चिजहरू
हो, त्यही त, उसले शिक्षा दीक्षा उसले पायो, अनि खानु लाउनु उसलाई दियो भने त हामीले हजारवटा पायो भने के हो र होइन। त्यस्तै जे होस् यो खुसीको कुरा, जे होस् मेहनती हुनुहुन्छ, मेहनत गरेपछि।
त्यस्तै हो, त्यस्तै हो।
अनि दाइ यो थोपा सिँचाइको बारेमा पनि होइन, यो थोपा सिँचाइ गर्नुभएको छ, यो थोपा सिँचाइमा गर्दाखेरि तपाईँको कति जति लगानी लाग्ने रहेछ लगभग 5 रोपनीको एभरेजमा हामीले लगानी गर्दाखेरि?
यो चाहिँ भाइ यस्तो हुन्छ, तपाईँले लगानीको चाहिँ यो के हुन्छ भने तपाईँले जमिनको अनुसारले पनि हुन्छ होइन।
हो
अब 5 रोपनी भन्नुभयो, 5 रोपनी चाहिँ अब टडेलो बनाउने खेतीयोग्य जमिन छैन भन्नुभयो भने त्यसमा चाहिँ नि फेरि अब खर्च उ गरेर मात्रै हुँदैन।
हजुर, हुँदैन।
अब टोटल सबै टडेलै बन्छ। अब एउटा जग्गै खाली रहेन भने चाहिँ तपाईँले 3,70,000 जतिले चाहिँ नि पुग्छ।
थोपा सिँचाइको लागि 3,70,000ले पुग्यो।
त्यो पनि तपाईँले भनेको जग्गाको क्षेत्रफलमा होइन, तर त्यो पनि यस्तो हुन्छ क्वालिटीको आफ्नो कुन कुन क्वालिटीको हाल्ने होइन।
हजुर, क्वालिटी अनुसारको हुन्छ। हो,
अब सस्तो क्वालिटीको चाहिँ त्यति पर्छ होइन,
सस्तो क्वालिटीको हामीले 5 रोपनी जग्गाको लागि यस्तो पाइप साइप सबै ट्याङ्की स्याङ्की सब फिटिङ गर्नुको लागि 3 लाखमा सकियो होइन।
सकियो 3 लाख फाल्टै कुरा हो, त्यो पाइप मात्रै हो।
अनि टनेलाहरू त फाल्टै कुरा भयो, टनेला त फाल्टै कुरा भयो।
त्यो पनि, तर त्यो पनि मैले भनेको त्यति हुनसक्छ होइन।
हजुर,
तर चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ क्वालिटी हुन्छ है, फेरि आफ्नो कुन क्वालिटीको हाल्ने त्यो पनि अब क्वालिटी अनुसारको हुन्छ सबै।
हो। अनि जे होस् दाइ हेर्नु तपाईँको मेहनत एकदमै एकदमै लटरम्म छ, मनै लोभ्याउने। अनि अस्ति कुरा गर्दाखेरि कुरै कुरामा कुरा गर्नुभएको थियो, म अब कोरियाको भिसा लाए पनि जान्न भन्नुहुँदै थियो होइन, अब साँच्चै जान्नुहुन्न?
हजुर खै अब त्यो चाहिँ अब खासै भनौँ भने चाहिँ किनभने परिश्रम गऱ्यो भने जहाँ पनि हुन्छ। म अघि भने 10 वर्ष विदेश बसेँ भने, तर 10 वर्ष विदेश बसेको परिश्रम अहिले पनि मैले 65% मात्र यहाँ परिश्रम गरेको छु।
हजुर। अनि त नि
अझै 35% बाँकी छ मैले गर्नु।
भनेको तपाईँले विदेशमा त्यति धेरै काम गर्नुहुन्थ्यो,
मैले त्यति गर्थेँ नि त होइन, त्यति गर्थेँ
महिना अब दिनको तपाईँको लगभग नखटेको पनि 12-14 घन्टा खट्नुहुन्थ्यो होला विदेशमा होइन?
होइन। 14 घन्टा भनेको 12 घन्टा भनेको त त्यो त हाम्रो ऊ मात्रै हो। अनि त्यसमा विदेशमा पैसा कमाउने ओभर टाइम गरेर हुन्छ होइन।
त्यही त। हजुर।
अब प्लस त्यसमा चाहिँ नि ओभर टाइमहरू पनि म बाहिर काम गरिन्थ्यो क्या, त्यस्तो काम गर्दाखेरि चाहिँ अब।
अब म भर्खरै आएँ अनि भर्खरै यतातिर त्यति आज पस्नु भएको थिएन रहेछ होइन। अनि आफ्नो गाईहरू पनि 2-3 वटा पाल्नु भएको छ उहाँले, गाई लगायत सबै कुरो कामहरू गर्नुभएको छ। यहाँ हेर्नु होला है, आफ्नो आफ्नो ठाउँमा सबै कुरो मेहनत परिश्रम हजुर हजुर
अनि एउटा चाहिँ के भन्छु भने कृषक दाजुभाइहरूलाई चाहिँ होइन, म कृषक हुँ अथवा म किसानको छोरा हुँ भनेर घमण्डी गरेर चाहिँ किसान नगरौँ होइन।
हजुर। अह
अलिकति चाहिँ के हो भन्दाखेरि समयअनुसार, यो समयअनुसार चाहिँ गरौँ।
हो हो।
किनभने तपाईँले यो काउली देखाउनु भयो नि, यो काउली भनेको अहिले बिसिजन हो।
हजुर। बेसी जानु
मैले अहिले बिहान मात्र साइकलमा लिएर गएको 80 रुपियाँ किलो बेचेर आएको हो मैले।
यो 80 रुपियाँ केजी बिक्री गर्नुभयो।
यो काउली त्यो भने खेती मात्र गर्छु भनेर सिजन पनि थाहा पाउनु पऱ्यो।
हजुर।
अब अहिले बोडीको होइन, बोडी हेर्नुहोस् त, अब बोडीको सिजन अहिले त्यति फर्महरू डुल्नु भयो, त्यति देख्नु भएको छैन होइन।
औ डुलिसकेन।
त्यही भएर चाहिँ आफूले पनि ख्याल गर्ने कुराहरू पनि छ।
त्यही त। अब जे कुरा पनि गर्दाखेरि अब तपाईँको त एउटा पहिलो कुरा चाहिँ के खुसी लाग्ने कुरा छ भने आफूले साइकलमा पसल पसलमा लानुहुन्छ होइन, सब हो कृषकले गर्नु पऱ्यो भने सबैभन्दा ठुलो कुरा होइन है।
सबैभन्दा गर्न सके त्यही गर्ने कृषकहरूले, त्यही हो। किनभने त्यो चाहिँ किसानले पनि राम्रो चिज पाउँछ, हाम्रो राम्रो पैसा पाउँछौँ अब आफ्नो होइन।
हजुर हजुर। पाउँछ,
उन खाने मान्छे ग्राहकले पनि फ्रेस पाउँछ क्या,
फ्रेस पाउँछ, डाइरेक्ट भयो, उत्पादन र उपभोक्ता सँगै भयो।
उपभोक्ता सँगै भयो, बिचमा कोही पनि हुँदैन।
हो, बिचमा भएन। सबभन्दा दुःखको कुरा बिचमा है।
बिचमा चाहिँ त्यो चाहिँ अब भन्नै नसक्ने, सबै व्यवसाय गर्ने मान्छेहरू त्यही हो होइन, थाहा नै छ होइन।
त्यही त सबैलाई थाहा नै छ, थाहा नै छ।
अब
अब हेर्नु होला तपाईँहरूलाई हाम्रो दाईको परिश्रम, उहाँले गर्नुभएको मेहनत, उहाँले गर्नुभएको यो नेपालमै केही गर्नुपर्छ, नेपालमै गऱ्यो भने पनि पैसा कमाउन सकिन्छ, विदेश जानु पर्दैन भन्ने एउटा उदाहरण मात्रै हो यो। उहाँ जस्तोले धेरैजनाले गर्नुभएको छ, गर्नु थाल्नु भएको छ। परिश्रम
यहाँ बोडीलाई पनि देखाउनु।
हेर्नु होला, परिश्रम गऱ्यो भने, परिश्रम गरेर आफ्नै देशमा गर्नु सक्यो भने एकदम राम्रो हुन्छ। म 3-4 वर्ष अगाडिदेखि नै यो एरियामा छु। यो एरियामा, यो जग्गामा म पहिलादेखि नै एरियामा हिँडिरहेको मान्छे हो। 3-4 वर्ष 4 वर्ष अगाडितिर यहाँ केही पनि थिएन, यहाँ झाडी थियो, अलिकति टनेलहरू एउटा बाजेले गर्थ्यो, उहाँले यहाँ उत्पादनै गर्नुभएको थिएन। उहाँ आएपछि यो ठाउँमा सुन फलेको छ, साँच्चै भन्दाखेरि सुनै भन्दा फरक पर्दैन। किनभने तपाईँले अब वर्षको 16 लाख रुपियाँ कमायो भन्दा सुनै त होइन दाइ, हो कि होइन भन्नु न? त्यसरी कमाउनु भयो। अनि दाइ अब जुन हामी जस्तो युवा लगायत हामी विदेशमा हुन्छौँ, कतिजना विदेशमा हुनुहुन्छ नि, उहाँहरूले यस्तो गर्न चाहनुभयो भने कति लाख जति लिएर आयो भने चाहिँ यति यो गर्न सकिन्छ होला हौ?
होइन, यस्तो भनेको आफ्नो ऊ भनेपछि सबै कुरा चाहिँ पैसै नै भन्ने चिज हुन कमाउने चाहिँ हो होइन। तर
कोहीसँग अनुभव छ, गर्छु भन्ने अनुभव छ, तर पैसा छैन, अलिक थोरै मात्र पैसा छ भने 1-1.5 लाखले पनि सकिन्छ यो काम गर्नलाई।
सकिन्छ, सकिन्छ, यो नसकिने चिज होइन। तर त्यो चाहिँ मैले के गर्नुपर्छ भने अब म व्यवसाय हो, म एकैचोटि चाहिँ 20 रोपनीमा गर्छु भनेर त्यस्तो
हजुर। पानी पऱ्यो त अलिक यतातिर। हजुर। 20 रोपनी गर्छु भन्नु भएन, घाँटी हेरेर हानिदिनु पऱ्यो।
भएन, त्यस्तो सोचहरू हो। त्यो चाहिँ अब मैले यति गरेर म फेरि थप्छु भन्ने।
हो,
म पहिला यो मेरो टडेला पहिला 6वटा थियो, पहिला 6वटा, अनि 6वटाबाट म फेरि यस्तो पनि हो।
जम्मा 6वटा।
यहाँ अलिकति तपाईँले यस्तो देख्नु भनेपछि म प्लम्बरदेखि ज्यामीसम्म म आफै हो।
हो,
सामान मात्र किनेर ल्याउने, फिटिङहरू म सबै आफै गर्छु।
आफै गर्नुहुन्छ।
त्यस बाबत बोल्दै जाउँ होइन। अहिले मेरो नयाँ नयाँ टडेलामा पनि म देखाउन जान्छु होइन।
हजुर। उतातिर जाउँ।
त्यहाँ चाहिँ मैले भर्खरै नयाँ लगानी, अब नयाँ म पाइप फिटिङहरू सबै आफै गरेर त्यस्तो छ।
हजुर। नयाँ लगान लाउनु भएको छ होइन? अब कुन तरिकाले गर्ने, कसरी गर्ने, तपाईँहरूलाई केही आइडिया छैन भने हाम्रो दाइ पनि हुनुहुन्छ, सम्पर्क गर्नुहोला।
यस्तो चाहिँ म के सल्लाह दिन्छु भने यस्तो रोप्दाखेरि टमाटरमा चाहिँ फेरि बाकुलो चाहिँ नहाल्नु के।
हजुर।
बाकुलो हाल्यो भने फेरि यसलाई दाना होइन औषधि दिन, हेर्नु त यो केही छैन यहाँ, किनभने यसको स्याहार पुगेको यहाँ, स्याहार पुग्यो, यो स्याहार पुग्यो।
एउटा दुईवटा होइन? हो। स्याहार पुग्यो हेर्नु त, फलेको
त्यही भएर बाकुलो पनि नलाउनु। त्यसकै छेउमा हेर्नुहोस् यो करेला
अर्को
करेला
होइन, यो करेला, किनभने यो करेला हो, यो खासै भने प्राविधिकहरूले यो चाहिँ नलाउनु भन्छ क्या।
करेला फल्न सुरु गरिसक्यो।
नलाउनु भन्छ।
प्राविधिकलाई नै चुनौती दिनुभयो तपाईँले चाहिँ।
जग्गाको चाहिँ सदुपयोग गऱ्यो भने
जग्गाको एकदमै सदुपयोग, कुरिलो पनि लाउनु भएको रहेछ भर्खर भर्खर अलिअलि होइन, ट्रायल यो यसैबाट त हो नि अगाडि बढ्ने हामी भनेको होइन दाइ?
यो चाहिँ ट्रायल हानेको भने मात्र
यतातिर फलिरहेको छ बन्दाकोपी कोपी लगायत यिनीहरू।
मकै गर्ने पनि भइसकिसक्यो, यता बेर्ना नयाँ हुँदैछ।
यो चाहिँ मेरो यसपालि नयाँ लगानी,
ए यो चाहिँ तपाईँ लगानी गर्नु, नयाँ लगानी गर्नुभएको।
नयाँ यसपालि
यसमा चाहिँ तपाईँको फ्रेस लगानी यति छ भनेर तपाईँले टोटल्ली राख्नुभएको छ होला नि होइन?
यो यतिमा यो एउटा टडेलमा मैले राखेको छु भन्दाखेरि होइन, यस्तै भन्दा पनि हुन्छ।
हजुर हजुर।
खासमा मैले पाइप मात्र चाहिँ मैले 70,000को ल्याएँ होइन।
यो पाइप होइन, यो पाइप, यो पाइप, ए यो ठुलो पाइप हो नि, ठुलो पाइप।
यो ठुलो पाइप छ, त्यो पाइप यस्तो ठुलो पाइप पनि छ क्या, यस्तो यस्तो पाइपहरू
यो पाइप मात्र 70,000को ल्याउनु भयो होइन?
मैले चाहिँ यहाँ लामो छ होइन। यो पनि अब कसै कसैको त 30,000को 3,000को पनि आउँछ नि होइन, त्यो क्षेत्रफल अनुसार।
हजुर। 3,000 आउँछ।
यो मेरो चाहिँ लामो भएको कारणले। अनि यो प्लास्टिक भनेको चाहिँ मैले यो टडेलाको चाहिँ 12,000को, यो 12
हजुर। यो टनेल 12,000को प्लास्टिक, अनि 70,000को यो पाइप, अनि त्यसपछि बाँस 15,000को बाँस लाग्यो होला।
लागेको छैन, 9,000 जतिको मात्रै लागेको छ, 10,000।
ल 10,000को लाग्यो, 10 20 उता 22 25 भनेपछि लगभग झन्डै लागेछ यसमा पनि 90,000 जति है दाइ टोटल्ली।
हजुर, त्यसो टोटल्ली चाहिँ लागेको।
90,000को लाग्यो। टमाटरले उठाउँछ
टमाटरले अब त्यो चाहिँ अन्दाजमा चाहिँ 100% उठाउँछ, उठाउँछ भनेपछि 5 वर्ष।
होइन? होइन एकैपटकमा पुग्यो नि त नि। यो कति वर्ष टिक्छ दाइ? यो 5 वर्ष टिक्छ। पाइपको त हिसाब किताब कति कति वर्ष कति वर्ष जति पनि टिक्छ पाइपको त।
यो त टिक्छ।
4 वर्षको फाइदा।
ल दाइ अब तपाईँको हेर्नु न है वरिपरि यो चाहिँ के को, यो चाहिँ अकबर खोर्सानी, यो माटैमा हाल्नु मिल्दैन यो कि बोरैमा हाल्नुपर्ने?
अकबरी खुर्सानी हो यो, होइन यो ठाउँको सदुपयोग गरेको मैले, ठाउँको सदुपयोग, किनभने त्यहाँ पनि त जग्गा हो नि, भाडामा लिएको हो नि होइन।
ए ठाउँको सदुपयोग। ओहो
त्यो त अब पैसा त तिर्नु पऱ्यो, त्यसको त
सही सही,
पर्यो त्यसको
कहाँबाट त्यो त उठाउनु पऱ्यो नि, त्यसैले उठाउनु पऱ्यो।
उठाउनु पर्यो।
हजुर, यता बन्द।
अब त्यो बन्द लाएको छ नि मैले त्यो छेउमा, अब त्यसको त क्षेत्रफलको त भाडा कहाँबाट तिर्ने, त्यो टमाटरले गरेर त हुँदैन अनि
हजुर हुँदैन भनेको
त्यसको त्यहीँदेखि उठाउनु पर्छ।
त्यहीँबाट माथि बोडी छ, तल ऊ छ होइन,
उता टमाटर छ,
खाली ठाउँ चाहिँ छोड्नु भएन भाडामा लिइसकेपछि।
खाली ठाउँ छोड्नु भएन किसिमले
राम्रो हो, हेर्नु होला। तपाईँहरूसँग पनि थोरै पैसा छ, केही गर्छु भन्ने सोच छ भने यसरी नै गर्नुभयो भने र आइडिया छैन भने हाम्रो दाईसँग सम्पर्क गर्नु होला। म तपाईँहरूलाई दाईसँग सम्पर्क गराइदिने माध्यम पनि गराइदिन्छु, हेर्नु होला है।
होइन। यो 1 लाख मात्र छ भने पनि एउटा यस्तै बनाएर मजाले गर्न सकिन्छ।
सकिन्छ होइन?
यहाँबाट त मैले त एउटा उदाहरण मात्र तपाईँहरूलाई दिएको त्यहाँबाट होइन।
हजुर
यो हेर्नुहोस्, यो साग हिजो मात्रै रोपेको होइन, यो अहिले पला छैन।
हजुर
अब यो यसको पात काटेपछि यो साग आउँछ, अनि साग आएपछि साग निकाल्ने, अनि साग निकालिसकेपछि यो माथि आउँछ, अनि धनियाँ हाल्ने, यस्तै यहीँ धनियाँ हाल्ने माथि जब आइसकेपछि अनि साग एक महिना जति साग टिप्ने, साग निकालिहाल्ने, सागको फेद निकाल्दाखेरि खनेको जस्तो पनि हुन्छ, धनियाँ हाल्ने, उठाइदिने, फेर हाल्ने।
आउँछ। यहीँ माथि यहीँ धनियाँ हाल्ने, अलिक अग्लो भइसकेपछि यो यता माथि पुगिसकेपछि फेरि
अनि त्यस्तो लहरे पालीहरू चाहिँ भित्र लाउँदाखेरि अलिक धेरै नलाउने कि, एउटा दुईवटा त्यस्तै धेरैवटा भएपछि।
एउटा दुइटा अलिअलि। हो अब
अनि यो छेउछेउमा चाहिँ
हेर्नु होला छेउछेउमा यतातिर।
यो ठाउँको प्रयोग अब खाँबाहरूको होइन।
हजुर भनेपछि खाँबोकोसम्म प्रयोग भनेपछि त अनि
यसको खेती गर्नु हो भने यति खाँबा हाल्नुपर्छ पर्दैन तपाईँले?
पर्छ,
पऱ्यो नि होइन, खाँबो हाल्नु पऱ्यो डोरी।
परेन
ओहो सिक्नु पर्छ उहाँसँग हो, परिश्रमको फल।
सब दोरी झुन्डाउनु पर्यो, गर्नु
अब यहाँ काँक्राको बारेमा पनि बोलौँ दाइ, काँक्रा यो लौकाको बारेमा पनि।
ल ल
कोरियातिर फलेको काँक्राहरूको भिडियोहरू टन्नै देखेको छु मैले, टमाटरहरूको भिडियोहरू, तर यहाँ पनि हेर्नु पुरा फलिरहेको छ लटरममा। ल दाइ काँक्राको बारेमा पनि अलिकति भनिदिनु पऱ्यो। कति जति बिक्री गरिसक्नु भयो होला काँक्रा?
काँक्राको त अब भाइ कति जति भन्ने त ऊ नै छैन त्यो।
1-2 हजार, 2-4 हजार त भइसक्यो।
अब मैले यो महिना सके मात्रै क्यालकुलेसन गर्छु।
ए पोहोर पोहोर पनि थियो नि
पोहोर पनि थियो, पोहोर पनि अब त्यस्तै यस्तै लाइनमा नै मैले यहाँ 40,000 भन्दा बेसीको काँक्रा बेचेको थिएँ।
यहाँ 40,000 भन्दा बढीको काँक्रा बिक्री गर्नुभयो।
अनि तर यो मात्र त होइन है, तपाईँले परसम्म देख्नु भएको छ नि, परसम्म त्यो त्यस्तो त्यस्तोहरू।
अनि ऊ परसम्म छ। जस कतिजना दाइ तपाईँहरूको परिवारमा?
हाम्रो परिवार 5जना,
5जना। छोराछोरीहरू?
एउटा छोरा दुईवटा छोरी।
छोराछोरीहरू के गर्नुहुन्छ?
छोराछोरी चाहिँ अध्ययनकै क्रममा हुनुहुन्छ।
ए अहिले यतैतिर सँगै हुनुहुन्छ नि होइन?
त्यही पेसाबाट।
सँगै भन्दा पनि एक वर्ष यो वैशाखसम्म मात्रै यहाँ ल्याएको, पहिला चाहिँ इमोडलमै हुनुहुन्थ्यो।
सघाउनु ए उतैतिर भन्नु। ए अहिले काममा सघाउनु त हुन्छ।
उतै अब काममा चाहिँ अहिले सघाउनुहुन्छ। अहिले चाहिँ एक ठाउँ भएपछि चाहिँ अब त्यस्तो अरू त आउँदैन, खन्ने चन्ने त सक्दैन होइन, त्यस्तो टिप्ने सिप्ने चाहिँ अहिले सघाउनुहुन्छ।
ए हजुर हजुर, टिप्ने त्यतातिर सहयोग गर्ने बोक्ने होइन। ल त यस्ता अब उपरतिर पनि जानु पऱ्यो तपाईँकोतिर। यहाँ हाम्रो दाइले हेर्नु होला कुखुरा पनि पाल्नु भएको छ। कतिवटा छ दाइ यहाँ कुखुरा?
यहाँ त कुखुरा लगभग अहिले 35वटा जति छ
35वटा गिरिराज हाल्नु भएछ है।
गिरिराज।
यो पैसाबाट पनि अलिअलि पैसा हुन्छ।
अलिअलि होइन, यो पनि राम्रै आम्दानी छ।
राम्रै छ होइन? एउटाको कम्तीमा 2000मा जान्छ भालेहरू त।
तर यो चाहिँ जुन यो कृषिभित्रै पर्दो रहेछ भनौँ न यसलाई पनि मैले, किनभने अब बन्दाकाउली होइन, बन्दाकाउली निकाल्यो खुवायो, त्यही पात खान्छन् होइन।
हो।
अब यो खाली जग्गाहरू छ नि, ऊ माथि मकैहरू छ होइन, यो मकै पाकेपछि त्यही दिने, त्यही।
हजुर। तिनीहरूलाई दिने।
अनि यो चाहिँ हाम्रो चाहिँ कृषिभित्रकै ऊ परेकोले चाहिँ मैले यसलाई पनि ध्यान
यो त्यही त, यहाँ त्यहीभित्रको एउटा हाम्रो उता जस तरकारी बारीमा नै भएको घाँसहरू, बन्दाकोपीको पातहरू दिँदा पनि बाँच्ने भयो, अलिअलि दानाहरू दिँदा पनि भयो। अनि तपाईँको गाईतिर पनि जाउन चाहे काँक्रा हेर्नु होला, उहाँले फलाउनु भएको काँक्राहरू हेर्नुहोस्। टमाटरको म माथिसम्म सबै तपाईँहरूलाई देखाउँछु। तपाईँले यही मल बनाउनुहुन्छ होइन?
यही मल बनाउने गाई छ त्यही।
40,000को काँक्रा मात्रै।
काँक्रा त 40,
यो खेर जाने ठाउँ हो नि त यो त।
यो त सदुपयोग
खेर जाने ठाउँमा मात्रै पनि 40,000 कमाउन सकिँदो रहेछ।
अब अहिले 1 किलोको 80 रुपियाँ हो।
काँक्रा। अनि हेर्नु होला, उहाँले गाई पनि पाल्नु भएको छ। तर यो गाई चाहिँ जे होस् विशेष के को लागि भन्दा मल तरकारीको घाँसहरू हुन्छ होइन।
त्यही तरकारीको घाँसको
गाईबाट पनि कस्तो छ हौ दाइ? गाईबाट पनि हुन्छ है?
गाईबाट भाइ आफ्नो
यो चाहिँ तपाईँको
जोस
मलको लागि र अलिअलि केही हुन्छ भन्ने थोरै
मलको लागि केही हुन्छ भन्नु भने घाँसहरू पनि खेर जाँदैन होइन।
घाँस खेरको होइन
अनि झारहरू खेर गएन,
अनि यसमा जोस इन्कम पनि राम्रै रहेछ हौ।
हो
यो मैले पहिला त दुईवटा जति मात्रै पालेको, अनि लोभ्याएँ पो म त त्यसमा।
है।
अब यसको लागि मैले मेहनतै गर्नु परेन, तरकारीको घाँस उखाल्छु यसैलाई हुन्छ।
त्यही त, तरकारीको घाँसहरू
अब
चारवटा भइसकेछ अहिले।
अहिले चारवटा भइसक्यो, यो अब दुईवटा ब्याउने छ, अहिले एउटा मात्र छ। अब
एउटा गाईलाई कति पर्छ हौ दाइ?
भाइ यो भन्नै पर्दाखेरि सबै दुःखै गर्ने चिज हो।
हो
मसँग सम्पत्ति छ, म एकैचोटि बेलायती पाल्छु भनेर हुँदैन, त्यसको ज्ञान नभएपछि। तपाईँ म के भन्छु भने इन्डियाबाट तपाईँ एउटा बेलायती गाई ल्याउनुहोस्, नेपालको जङ्गलमा चराएर दुध आउँछ त?
हजुर, आउँदैन
आउँदैन नि। त्यसको चाहिने चिजहरू त दिनु पर्यो।
पर्यो।
त्यही भएर मेरो त यो त ज्ञान नभएको कारणले यो सानो खालको पाखै खालको त्यही खालको चाहिँ मैले,
तर यो पनि त राम्रै छ नि, दुध दिन्छ, बाछाहरू पाइजान्छ होइन।
तर ठुलो जुन उस जस्तो त दिँदैन होइन, त्यही पनि हामी जस्तोलाई ठिकै छ।
तर दुध बाक्लो हुन्छ नि यसको, फ्याट
फ्याट त धेरै आउँछ,
त्यही त,
राम्रो हुन्छ यो।
भैँसी जस्तै हुन्छ। फेरि
जे होस् गाईबाट पनि तपाईँलाई जे होस् छ, गाई कुखुरा लगायत जे होस् तरकारी खेती गरिसकेपछि एउटा फाइदा चाहिँ यिनीहरू पनि भयो भने कुखुरा गाईहरू।
यिनीहरू चाहिँ हुनुपर्छ। यिनीहरू एउटा टडेल भयो भने एउटा गाई पाल्नुहोस्, म त्यही भन्छु। त्यसैको गोमत सङ्कलन पनि छ नि मेरो, मुत सङ्कलन।
ए यो चाहिँ तपाईँले त्यहाँदेखि बगेर जान्छ अनि त्यहाँ सङ्कलन गरेर त्यहाँ उठाएर अनि राख्नु उता उसमा हाल्नुहुन्छ।
त्यहाँबाट बगेर जान्छ त्यो। त्यहाँबाट चाहिँ उ गरेर सबै।
ल धेरै कुरा सिक्यो दाइ, आइडियाहरू। अब यो
अब यो टमाटरको पुरानोको यसैले गाईको खोले पकायो
हेर्नु है, युज भनेको यसरी हुन्छ। यो टमाटरको बाहिर हामी चाहिँ अब हामी साधारण मान्छे हो भने चाहिँ यो टमाटरको यो डाँख्लालाई लगेर बारीमा लगेर डढाउँथ्यौँ, काठमाडौँ होस् या जोसुकै होस् त। तर उहाँ दाइले चाहिँ काठमाडौँमा त अब दाउराको अलिक कम छ, टक्क यसलाई यसरी स्टोर गर्नुभएको छ यसलाई। अनि यहाँ गाई यहाँ निकालिदिनु त दाइ, ए यसरी गाईको लागि खोले पकाउने टमाटरको डाँख्लाले।
ल्याएर यहाँ बाल्ने
यो हो नि त नि युज गर्ने आइडिया। तपाईँहरू पनि यो पनि सिक्नु होला है, यो पनि सिक्नु। के त भित्र छिरौँ कि के हो?
हुन्छ छिर्नु
भित्र छिरौँ। अनि दाइ यस्तो हिलै छ त नि, हिलोमा पनि हुने रहेछ त।
होइन। यो हिलोमा आफूले ऊ बनाउन जान्नु पर्यो, कति फिट जान्छ टमाटरको जराहरू होइन, त्योहरू थाहा हुनु।
अब दाइ टमाटरको जराको कुरा गरौँ, यहाँ जराको कुरा गर्दा मलको कुरा गरौँ न अलिकति। मल चाहिँ तपाईँले के के युज गर्नुहुन्छ?
मल भनेको मुख्य चाहिँ मेरो गोबरकै गाईको।
मेन सबभन्दा राम्रो टमाटरको लागि के हुन्छ?
टमाटरको लागि खै म त खासै विज्ञ त होइन, अब मेरो अनुभवमा चाहिँ कम्पोस्ट मल नै हो, गाईको मल।
होइन होइन, तपाईँको अनुभवमा कम्पोस्ट मल जुन गाईको मल यहाँ हाल्नुभन्दा कति महिना अगाडि मल बनाइन्छ?
मल चाहिँ लगभग मैले पहिला साल त म एकदमै थोरै समयको बनाएँ, राम्रो भएन होइन।
हजुर हजुर।
अनि अर्को साल धेरै समयको बनाएँ, धेरै राम्रो भयो, धेरै राम्रो भयो।
ए
अनि मैले चाहिँ एउटा इन्टरभ्यूमा हेरेको, यो केदार बुढाथोकी उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मल चाहिँ यस्तै हाल्नुपर्छ भनेर त्यही टेलिभिजनमा देखाएको थियो क्या, बालुवा जस्तै बनाउने।
केदार बुढाथोकीको म चिन्छु उहाँलाई। हजुर
अनि त्यसकै याद आएर मैले चाहिँ पोहोर चाहिँ 6 महिनाको बनाएँ।
6 महिनासम्म पुरा कुहाउनु भयो।
कुहाएँ,
6 महिनाको बिचमा कतिपल्ट पल्टाउनु भयो?
3 पटक पल्टाएँ मैले, 3 पटक।
3पल्ट पल्टाउनु भयो। कम्पोस्ट मल बनाउँदाखेरि अब त्यो तपाईँले त अनुभव भइसक्यो, कतिजना साथीहरूले जान्नुहुन्न। हाम्रो गाउँघरतिर त मललाई लगेर गाईको मलमा के अरे तलतिर खाल्डामा खानेर त्यत्तिकै त्यसलाई लगेर हाल्ने चलन छ, त्यसले पनि अलिक सफल हुँदैन गाउँघरतिर। तपाईँले त अब कम्पोस्ट मल बनाउँदाखेरि गाईको मलसँगै झाँस लगायत अरू औषधि केमिकलहरू के के हाल्नुहुन्छ?
मैले खासै केमिकलहरू त्यस्तो ज्ञान नभएको कारणले होला, सायद मैले सल्लाह पनि नलिएको कारणले होला, मैले त्यस्तो कम्पोस्टमा केही पनि युज गरिनँ।
ए भनेको गाईको मललाई कुहाउने काम मात्र भयो।
मैले पछि पछि सुनेको चाहिँ यसलाई बनाउने चिजहरू पनि पाउँछ अरे, अब के के सक्खर हाल्नुपर्छ अरे, के के भन्ने अब छ अरे भन्ने मैले सोधेको होइन।
हजुर, अमिलो समिलो के के हाल्छ भन्छ।
पछिबाट चाहिँ साथीहरूले भन्थ्यो कि मैले चाहिँ बाटै छेउमा मल बनाउँथेँ। अब त्यति बेला चाहिँ साथीहरूले के दुःख गरेको यस्तो ऊ त्यस्तो कुहाउने तपाईँको एक महिनामा भइहाल्छ भन्नुहुन्थ्यो क्या।
हो,
अब त्यस्तो खर्च गरेर चाहिँ किन गर्ने भनेर चाहिँ म चाहिँ अनि त्यसरी बनाउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ राम्रै भएको छ।
समय छँदैछ,
अनि त्यस बापत त्यसमा चाहिँ अब हाल्ने चिजहरू भनेको त भिटामिनहरू चाहिँ मैले प्राविधिकको सल्लाह अनुसार
प्राविधिक सल्लाह अनुसार भिटामिन हाल्नु, त्यो त प्राविधिकको सल्लाह अनुसार भेटेको हुन्छ। यो रोपेको ठ्याक्कै 85 दिन भयो है दाइ,
बेसी भइसक्यो नि यो त।
अलिक बेसी भयो।
यो किनभने यो मैले 2 लट बेचिसकेँ, यो टिपिसकेँ, पाकिसक्यो।
ए टिपिसक्नु भएको छ होइन?
अब यसकै तल चाहिँ यो साग देखाउनुहोस् न, यो सागहरू हेर्नु होइन।
भनेपछि जे होस्, यो सागहरू हेर्नु होला।
बढ्दै जान्छ साग।
अब यो साग बढ्दै जान्छ, यो सागबाट पनि पैसा आयो। गऱ्यो भने जे होस्, म बेला बेला भनिरहन्छु, गरे के हुन्न, माटोमा फल्छ सुन, असम्भव के छ र, टाढा छैन जुन भनेको यही हो। हेर्नु, माटोमै फल्छ सुन।
अनि कृषक दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा टमाटर मेरो मऱ्यो होइन भनेपछि त्यो माइना मार्ने के, त्यो मऱ्यो फालिदिने, अनि अर्को हाल्ने हेर्नु, यहाँ हालिजाने।
हजुर हजुर। ए खाली ठाउँमा अर्को हालिजाने।
अनि किनभने त्यसमा त अझै छ नि, त्यसको पाउने मल छ त्यसमा छ।
अह हो,
अनि घाटा भनेको त हाम्रो, मैले यो एक बोट बराबर 3 किलो मल हालेको छु,
3 किलो।
3 किलो। अनि यसको त 3 किलोको त मैले कहाँबाट उठाउने, त्यो मरेपछि त मलको पैसा कहाँबाट ल्याउने? त्यो चाहिँ हामी कृषकले चाहिँ क्यालकुलेसन गर्नु चाहिँ जान्नु पऱ्यो के, अनि मात्रै सफल किसान भइन्छ।
अह सही सही।
नभए चाहिँ अब ए मेरो खेतीको त हो नि, जसुकै होस्, मरे मरोस् जेसुकै हो, त्यो ऊ गरेर ख्याल गरेन भने चाहिँ
मऱ्यो मऱ्यो उखेलेर फाल्दै सिद्धियो, त्यसो गर्नु भएन, अर्को हाल्नु पऱ्यो त्यहाँ, कि
सिद्धियो भयो। अर्को चाहिँ
3 किलो मल
त
हाल्नु,
किलोको
टमाटरै हाल्नु पऱ्यो, कि त अर्को जे भयो भने हाल्नु पऱ्यो।
अर्को जे पनि हाल्नु पऱ्यो।
हो हो, हजुर हजुर,
अब यो त त्यसको जुन खाने तत्त्व छ नि, त्यो त यसले खाएर यसको त्यो खाएपछि हामी पनि बल्ल त्यो गाडीलाई पनि पेट्रोल हालेपछि चल्ने हो नि।
त्यही त त्यही त।
त्यस्तै हो चाहिँ, अब यसले खान्छ यसले निकाल्छ। त्यो हो मेरो सिस्टमहरू तपाईँले धेरै मन पऱ्यो भन्नुहुन्छ। यहाँ भनेको चाहिँ मेरो आफ्नै दिमाग के सोचहरू चाहिँ त्यस्तो गरेर चाहिँ।
हजुर, मैले धेरै देखेको छु यस्तो टमाटरको टनेलहरू लगायत तरकारी खेतीमा धेरै हिँडेको छु, तर तपाईँले जतिको मिहिनेत गरेर तपाईँले जतिको पैसा कमाएको चाहिँ मैले खासै धेरै देखेको छुइनँ मान्छे। त औँलामा गर्नु सकिन्छ होइन?
तर होइन भाइ, तपाईँले कुरा गर्दा गर्दा त्यो पनि गरौँ ल।
हजुर,
अहिले भन्दाखेरि हामीले त्यति भयो भन्ने मान्छेहरूले सुन्दाखेरि चाहिँ होइन यो त्यतिकै बोल्यो होला भन्नुहुन्छ, तर तपाईँले चाहिँ आफ्नै देखाउनुहोस् न होइन, देखाएर नै छोड्नुहोस् अनि चाहिँ हो रहेछ भन्ने हुन्छ कि।
त्यही त त्यही त। गऱ्यो भने नहुने त के छ र होइन, यस्तो हो। अनि दाइ यो बिरुवा अझै छ त?
यो बिरुवा भनेकै मैले एक्स्ट्रा राखिराख्छु, कुनै पनि मल हाल्दाखेरि मऱ्यो कि होइन, अब जुनसुकै भए पनि म चाहिँ यो राखी नै राख्छु क्या, यो बिउ चाहिँ अब
हजुर। ए अनि मर्नु साथै अर्को सारी जाने त्यहाँ।
सारी जाने।
ल ल,
अनि तपाईँलाई म एउटा के देखाउँछु भने अब मेरो यो त यस्तो हुन्छ कि भाइ,
हेर्नु उहाँको हामी फर्ममा डुल्दैछौँ।
यो भनेको यो भाले टमाटर हो, योदेखि माथि जान सक्दैन,
ए भालेर पछि टमाटर हुन्छ?
हुन्छ यो माथि जान सक्दैन, किनभने यसको छेउमा मैले यो हालिदिइसकेँ कि।
हजुर
अब त्यही भएर म यो त अब एउटा लटको भयो, बिरुवा चाहिँ थोरै होस् बरु खेर जाओस् राखिराख्ने
हजुर। अह
त्यही भएर अब यो माथि जाँदैन नि, अब
भाले टमाटर
अब यो
यो बढेपछि त यो त माथि गयो, अनि त्यही भएर चाहिँ यो त यो यति नै हो, यसको यति यसको यो जति फल्छ फल्छ, एक बोटमा पाक्दाखेरि यसमा 2 किलोसम्म चाहिँ फल्छ।
गयो, अनि यो पछि मर्छ, आयो यति। ए भनेपछि यसमा पनि त उ गर्नुपर्ने रहेछ, अलिकति सचेत हुनुपर्ने रहेछ होइन दाइ?
हजुर, यस्तो त्यस्तोमा चाहिँ अनि कृषकले ख्याल गर्ने यस्तो यस्तो हो क्या। अब
जस कृषक भएपछि सबैभन्दा तपाईँलाई दुःख लागेको कुरा के छ दाइ यता?
दुःख लागेको कुरा त के हुनु भाइ, अब सरकारमा हात हालौँ हाम्रो केही लाग्दैन, त्यो
हजुर, लाग्दैन। सरकारले सहयोग गरेन, बिचौलियाले हाम्रो परिश्रमहरूलाई खाइदियो, त्यसमै सबैभन्दा दुःखको कुरा नि, सबैभन्दा धेरै किसानको कुरा है।
होइन, किसानको कुरा त त्यही हो होइन, तर पनि किसानले त्यस्तो दुःख मान्नुपर्ने छैन।
हजुर
तपाईँ आफै परिश्रम गर्नुहोस्, सरकारको बाटै नहेर्नुहोस्, त्यही हो, त्यही हो।
हो, एक नम्बर कुरा।
किनभने अब हामी भनेको अर्काको जग्गामा गर्ने हो होइन, अब हरेक बाधा अवरोधहरू हुन्छ नि त, त्यही भएर अब सरकारले नदिएको होइन, दिएको छ, त्यो पनि नकार्नु भएन, तर सिस्टमले दिएछ, तर त्यो सिस्टम हामीले पुऱ्याउन सकिँदैन।
हजुर त्यही त दिएको छ, भएन, दिएको छ, पुऱ्याउनु सकेको छैन,
अनि के छ भने साथी साथी मिलेर सिस्टम पुऱ्याउँछन्, ल्याउँछन्, खान्छन्, त्यही हो। अनि गर्ने मान्छेले चाहिँ पाउँदैन, त्यही हो, अरू केही पनि।
पाउँदैन।
तर म चाहिँ तपाईँले भने जस्तै होइन, के छ दुःख भन्ने, त्यो सरकारको दुःख होइन।
मेन कुरा हजुर
हामी चाहिँ आफै तपाईँले सबै सम्पत्ति अथवा धेरै पैसा कमाएर लगानी गर्छु भन्ने होइन, 1 लाखदेखि सुरु गर्नुहोस्, तपाईँ आफै मेहनत गर्ने होइन, सरकारको मुखै नताक्ने, बाटै नहेर्ने।
हो
अब एउटा युरिया मलको लागि जानुहुन्छ भने फर्महरू भर्नुपर्छ, त्यति बेला त हामी बरु 500मा पाउने चिज हामी 1500मा किनेर ल्यायो भने हामी जित्छौँ, किनभने समय त बर्बाद भएन।
गएर किनेर ल्याइसक्यो भएन।
हामी त्यही।
सबभन्दा ठुलो कुरो सबै कुरालाई समय चाहिन्छ, समय सँगसँगै मेहनत, मेहनत भयो भने सबै कुरो हुन्छ। आज दाईको फर्म डुल्यो, धेरै खुसी लाग्यो, दाईले आफ्नो अनुभवहरू बताइदिनु भयो। ल एकदम खुसी लाग्यो दाई, तपाईँको मेहनत, तपाईँको परिश्रम, अनि आफ्नै देशमा आफूले सुन फलाउन सकिन्छ, माटोमा नै सुन फल्छ भन्ने उदाहरणहरू देखियो, धेरै खुसी लाग्यो। तपाईँको प्रगतिको कामना यसरी नै गर्दै जानु होला। म तपाईँहरूलाई अर्को भिडियो उहाँको बारेमा तपाईँ कमेन्ट गर्नु होला तल, उहाँलाई भेट्नु चाहनुहुन्छ भने म माध्यम बनिदिन्छु, तपाईँहरूलाई म भेटाइदिन सक्छु। के गर्ने, कुन तरिकाले गर्ने, टमाटर कसरी फलाउने, कुन तरिकाले फलाउने भन्ने आइडियाहरू तपाईँहरूसँग छैन भने त्यो आइडियाहरू उहाँहरूसँग छ। उहाँले एकदमै आफूले समय भ्याएको बेलामा, अब उहाँ कृषक भनेको समयको एकदम ख्याल गर्नुपर्छ, भ्याउनुहुन्न तर भ्याएको बेलामा सिकाइदिनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो भित्र कमेन्ट गर्नु नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। उहाँको यस कामलाई सलाम गर्नको लागि सेयर पनि धेरै गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली आज तपाईँहरूबाट बिदा हुन चाहन्छु, अर्को कुनै भिडियो ल्याउने बाचाको साथमा।